चाहिँ मम्मीलाई चाहिँ के भनेर प्र्याङ्क गर्न लागिरहेको छु भन्दाखेरि ओड्नु कस्तो मजाले टाँसिँदो रहेछ। साथीहरू मम्मी चाहिँ बाटोमा आउँदै हुनुहुन्छ है।
मुख छोपेर सबै गइरहन्छ त चाहिँ। तेरो ओठलाई ढुङ्गाले किच्याइदिन्छ है, त्यो काटिदिन्छु, उँधो झार्छु। जे हौ गोरु।
यो दाँत पनि यता गिजा पनि देखिँदो रहेछ।
खोइ।
50,000। आमालाई मैले यो प्र्याङ्क गरेको भए पनि कस्तो बोल्न पनि अप्ठ्यारो हुँदो रहेछ हौ। हेलो साथीहरू, स्वागत गर्न चाहन्छु हुमासागर युट्युब च्यानलमा। र भ्लग भन्दा पनि आज चाहिँ मैले प्र्याङ्क भिडियो लिएर उपस्थित भएको छु। सोच बनाएको छु क्या प्र्याङ्क गर्ने मम्मीलाई। अनि मैले चाहिँ हाम्रो एकजना दिदी सृजना निक्लेको नै हुनुहुन्छ, मैले पहिला नै उहाँको भ्लग हेरेको थिएँ क्या, एकदम मलाई हाँस पनि उठेको थियो। म चाहिँ उहाँकै भ्लगबाट हेरेर इन्सपायर भएर चाहिँ यो मम्मीलाई प्र्याङ्क भिडियो बनाउन लागिरहेको छु। बिचरा हाम्रो मम्मी चाहिँ एकदमै सोझो हुनुहुन्छ, कतिपय कुरा थाहा पनि छैन। म चाहिँ भर्खर स्कुलबाट आएको, मम्मी चाहिँ नानीलाई लिएर कता जानुभएको छ थाहा छैन, त्यही भएर यहाँ छिटो छिटो गर्नुपर्नेछ। उता तलतिर भाउजूहरूकोतिर जानुभएको छ होला। र साथीहरू आज चाहिँ म तपाईँहरूलाई भन्छु, पहिला म ऐना लिएर आउँछु, पर्खिनु है, ऐना पनि हुनु पर्यो नि। अनि मैले चाहिँ नि साथीहरू, मैले चाहिँ मम्मीलाई चाहिँ के भनेर प्र्याङ्क गर्न लागिरहेको छु भन्दाखेरि यहाँ मसँग चाहिँ यहाँ हेर्न सक्नुहुन्छ सुपर ग्लु पनि लिएर आएको छु क्या मैले सोच बनाएर, थोरै सुपर ग्लु रहेछ फेब्रिक। अनि मैले चाहिँ यो ओठमाथि, त्यसै पनि मेरो ओठ अलिकति कस्तो सबैले पनि भन्नुहुन्छ सर्जरी गरेको सर्जरी गरेको भनेर कतिपयले टिकटकमा, त्यस्तो केही पनि होइन, अलिकति त्यस्तै खालको छ नि त। अनि मैले चाहिँ बोटक्स गरेको भन्छु, ओठलाई ठुलो बनाएको ला साला भनेर यहाँनिर चाहिँ थोरै सुपर ग्लु लाउनु पर्दो रहेछ। अनि छिटो छिटो गर्नुपर्ने हुन्छ, मैले फेरि मम्मी अहिले आइहाल्नुभयो भने। अनि मम्मी सुपर ग्लु लगाएर यो ओठलाई जसरी माथि फर्काउनु पर्यो क्या, हल्का चिप्की भएछ होला पुरै। अनि पुरै सुपर ग्लु लगाएर टाँस्छु। अनि हल्का यहाँ लिपस्टिक छ, पहिला पुस्नुपर्ने हुन्छ मैले। पर्खिनु ल, म एकदम आत्तिएको जस्तो भइरहेको छु क्या, एकछिन पर्खिनु है साथीहरू। यहाँ नानीको टोपी नै भेटेँ फटाफट गर्नको लागि। यो लिपस्टिक चाहिँ पुस्छु पहिला, लिपस्टिक नै ग्लस लगाएको छु। म चाहिँ स्कुलबाट यही सोच्दै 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 आएको, मम्मी पनि हुनुहुन्न रहेछ, ठ्याक्कै नानीलाई लिएर कता जानुभएको रहेछ। अब म चाहिँ ओठलाई चाहिँ यस्तरी क्या साथीहरू यस्तरी फर्काउन आँटेको छु। अनि मैले चाहिँ बोटक्स गरेको मम्मी 50,000 खर्च गरेर भन्छु, मम्मीले चाहिँ कस्तो रिएक्सन देखाउनु हुँदो रहेछ होइन। मलाई नै कस्तो एक्साइटेड भइरहेको छु। मैले दिदीको भिडियो हेर्दा नै म कस्तो एक्साइटेड भई भई हाँसी हाँसी फन्नी भएर हेरेको थिएँ होइन, पहिला हेरेको है। तर मैले उहाँको भिडियो, मैले मिस्टर लामालाई चाहिँ म विदेश गएँ भने मलाई लानु भएछ भने प्र्याङ्क गर्नु पऱ्यो यो भनेर भनेको, कहिले लाने भएन। बरु म आज हाम्रो मम्मी, यसै पनि हाम्रो मम्मी एकदमै छुच्ची टाइपको हुनुहुन्छ, हेरौँ अब उहाँको रिएक्सन, मलाई कति गाली गर्नुहुन्छ I don't know साथीहरू, त्यो पनि म बनाउने प्रयास गर्छु होइन। मलाई चाहिँ अब यहाँ लाउँछु ल, खै झन् टाँसियो नि त अनि कस्तो देखिन्छ होला हौ मेरो ओठमा त। ओड्नु कस्तो मजाले टाँसिँदो रहेछ साथीहरू। नो फेरि उक्किहाल्यो भने पो त नि। अरे मम्मी हाँस्दै हाँस्दै मेरो फोनमा मलाई त मम्मी ओइ कस्तो डर टाँसिँदो रहेछ हौ साथीहरू, हेर्नु त मैले यत्रो गर्दा पनि केही भएको छैन। ओ नो ओ नो, पुरै टाँसिँदो रहेछ यार। मिस्टर लामालाई मैले यो प्र्याङ्क गरेको भए पनि कस्तो बोल्न पनि अप्ठ्यारो हुँदो रहेछ। ओइ साथीहरू जे पायो त्यही भनेर कमेन्ट चाहिँ नगर्नु ल भिडियो हेर्दा। ओ नो, कस्तो के के को दिमाग आएको है मलाई। ओइ पुरै टाँसिँदो रहेछ। ओ नो, कस्तो के पुरै फेरि कस्तो बोल्न पनि अप्ठ्यारो हुँदो रहेछ। माथि यो ओठ चाहिँ मेरो यस्तो अलिक माथि गएको छ नि त, अनि यो ओठले यसलाई भेटेन। हेर्नु त साथीहरू, माया पैचो नदेऊ सानो गरी खाने। उहाँ दिदीको दिमाग चाहिँ मान्नै पर्छ भन्नुहुन्छ होला है, पुरै बोल्न नि अप्ठ्यारो हुँदो रहेछ हौ। म त सबैले हेरेर चाहिँ हाँस्नुहुन्छ होला हौ। हेर्नु न साथीहरू, मरे मरे पुरै पोल्दो रहेछ। हल्का लिपस्टिक पनि लगायो होइन, फेरि थाहा पाए जस्तो हुन्छ नि। तर पुरै टाँसेको जस्तो त पुरै एउटा केही पनि नदेख्दो रहेछ क्या, पुरै बनाएकै हो जस्तो देखिँदो रहेछ। Oh my God. मलाई पुरै यस्तो भएको ओठ मनपर्छ क्या मम्मी आउँदैन। तर म अब यो भोलितिर चाहिँ राम्रो हुन्छ होला नि त भनेर। साथीहरू हेर्नु न, म त मलाई देखेर कस्तो दुखेको। ओ नो, ल यस्तो यस्तो गरेर बस्छु ल साथीहरू। अनि के भइदियो म चाहिँ बोटक्स गरेको होइन, अनि त्यही भएर अलिक ढिलो पनि भयो भनेर भनेको छु क्या। सो साथीहरू पहिला म क्यामेरा मिलाउँछु ल, अनि मम्मी आउँदै हुनुहुन्छ, कहाँ हुनुहुन्छ देखाउँछु तपाईँहरूलाई। यो क्या ए पुरै ओरिजिनल देखिरहेको। साथीहरू म त हाँस्नु कि रुनु हो, यो के भएको हो? ओ नो। आज मम्मीले मलाई यताको गाला यता, यताको गाला यता बनाउँछन् ल। सो साथीहरू कहाँ राखौँ, कहाँ राखौँ, यहाँनिर राखौँ, यहाँ यी सबै देखिन्छ साथीहरू। यतापट्टि राख्दा हुन्छ। एकछिन ल, क्यामेरा गरिराखेको पनि मम्मीलाई केही थाहा हुँदैन, किन भन्नु न, किनकि अब मैले चाहिँ मम्मी तपाईँको रियाक्सन कस्तो हुन्छ होला भनेर झन् भिडियो बनाएको भन्छु क्या, लास्टमा थाहा पाइहाल्नु भएछ भने पनि ल। सो म हेरेर आउँछु। साथीहरू मम्मी चाहिँ बाटोमा आउँदै हुनुहुन्छ है। कतिखेर पुरै गलेर बसेको जस्तो एकदम बाहिर आइसक्नु भएको छ, नानीलाई कोक्रोमा सुक्ताउँदै हुनुहुन्छ। यता हेर्दिनँ, क्यामेरातिर हेर्दिनँ। मम्मी हल्लाउँदै हुनुहुन्छ कोक्रो। कस्तो डर लाग्यो, डर भन्दा पनि मलाई चाहिँ मै देखेर हाँस उठिरहेको छ। के के सोच आएको क्या मलाई साँच्चै, कस्तो क्या सुपर ग्लुले त पुरै टाँस्दो रहेछ यार। मम्मी हाँस्छ। मम्मी खोइ नानी?
नानी यहीँ सुत्दै थियो, हल्लाउँदै थियो नि त। अब
ए
नानी निदाइछ, नानी निदाइछ हौ, म जङ्गलबाट आएको।
म त कहाँ जानु भएछ भनेर। कसले लगेको? भाइले लगेको थियो नानी।
अँ ल्याएर सुताइदिएको, निदाइछ।
यता आउनु, भर्खर आइपुगेको, कहाँ जानु भएछ भनेर सोचिरहेको थिएँ।
कतिखेर आइपुगिस् नि? जङ्गल गएको थिएँ, अलिकति घाँस लिएर आएँ, गर्मी भयो, अनि नानी भाइले लगेको थियो, सुताएँ। कतिखेर आइपुगेको त?
भर्खर आइपुगेको।
अनि भोलि त छुट्टी भनेको होइन?
भोलि शनिबार छुट्टी त हुन्छ त, के भनेको र, अस्ति हिजोको छुट्टी थियो त।
ए साँच्ची मैले बिर्सेछु। के मुख छोपेको सबै गइरहन्छ त चाहिँ?
आज मैले एकदम खतरा यो गरेको छु क्या मैले मम्मी, ऊ बुटक्स भन्ने कुरा गरेको छु, तपाईँले देख्दा केही गर्नुहुन्छ कराउनुहुन्छ कि भनेर। मलाई चाहिँ तर लास्टै राम्रै फिल आइरहेको छ।
के लुटक भनेको?
बुटक्स भनेको अब ओठलाई राम्रो बनाउने क्या।
खोइ हेरौँ हेरौँ, कस्तो राम्रो भएको रहेछ। किन हाँसेको? कति लाग्यो भने?
50,000।
राम्रो राम्रो।
त्यही भएर अस्ति 2-3 दिन भइसक्यो हौ म हिजो चाहिँ
खै कस्तो भयो हेरौँ त, बोटकको लोटक।
फेरि कराउनु चाहिँ नकराउनु,
किन गराउनु भने अब राम्रोको लागि भनेको हो। अब राम्रो छ
मलाई चाहिँ राम्रो लागिरहेको छ। अब तपाईँलाई अहिलेको फेसनको बारेमा थाहा छैन, तपाईँले कराउनु पनि बेला आउनुहुन्न क्या।
खै गयो कस्तो अब म जान्दिनँ। अब
कस्तो छ
राम्रो के गरेको यो? के हो यो? ओठ त अनि हौसिनीको जस्तै उँभो फर्काइछस् त। 50,000 तिरेर यस्तो गर्ने हो? तेरो ओठलाई ढुङ्गाले किच्याइदिन्छ है। त्यो बना ओठ। के बनाएको? छाना खानाको ओठलाई बिगार्छ बित्थामा। छ्या फुक्क के हो यो? मरे हौ। कुकुरको बनाएको रहेछ।
हेर्नु, राम्रो छ त मम्मी, कस्तो राम्रो लागिरहेको छ। म त फर्काउँदिनँ अब, यो बनिसकेको यस्तै हो।
जहिले तैँले
खै ऐना अनि जहिले तहिले त यस्तै हुन्छ।
च्याउ म त माथि नगर यो चाहिँ लु नगर यस्तो मुला।
हुँदैन।
अब त चिन्दैन होला ज्वाइँले। छ्या हो, छोरा छोराको ओठले किन यसो गरेको?
राम्रो बनिएको हौ। यहाँ आउनु न, हेर्नु कस्तो राम्रो। तपाईँ पनि बनाउनुहुन्छ?
म त बनाउँदिनँ यो के जातिको छुचुन्द्राको जस्तो उँभो फर्केको। छ्या,
This is fashion, fashion.
जहिले नै यस्तै हुन्छ अब। छ्या ओ मरे हौ, म के हो यस्तो?
जहिले त यस्तै हुन्छ त, 50,000 तिरेर बनाइरहेको छु।
बरु 50,000ले त अर्कै गर्नु नि हौ, बरु सुन किनेर लाउनु नि हौ, बरु यो के लगाएको यस्तो?
बोटक्स। तर अलिकति बोल्न चाहिँ अलिकति अप्ठ्यारो हुन्छ, एक दुई दिन बानी हुन्छु होला।
अरे भ्वाक्क दिन्छु, साँच्चीकै बनाएको। छ्या हौ,
तपाईँ चाहिँ किन हाँस्नु भएको हौ? यस्तो राम्रो 50,000।
अनि तेरो ओठ देख्दै मलाई त
जहिले
मरे म त।
राम्रो छैन मम्मी।
म त बुबालाई सुनाइदिन्छु मन गरेर यहाँ छोरीको ओठ हेर्न आउनै भन्छु। छ्या,
किन मलाई चाहिँ किन हाँस उठेको? कस्तो दुःख हौ धेरै।
कुन बजियाले यस्तो बनाइदिएको बिना बित्थामा? जाए बनाइदिन्छु,
ब्युटी पार्लर 50,000 अब बनिँदैन, यस्तै हो। राम्रो छैन।
आमा दिन्छु नि भक्कै हुने गरी ला राम्रो छ भनेर। के किन गर्न मन लाग्दो रहेछ मान्छेलाई? यो बच्चा कि ठुलो हौ?
बुटक्स
अँ बुटस छ खै गयो चिया दिन्छु म चिया
काटेर माथि सिलाएको छ त।
जाए मान्छे बना दिन्छु, उँधो झार्छु। के हौ गोरु डर्रा
बुटक्स कहाँ तपाईँले च्याप्दा हुन्छ त 50,000 खर्च गरेको। म चाहिँ किन हाँसेको? राम्रो देखेको छैन।
राम्रै सुन्दरी देखिन्छ
आया यो मेरो हाँस कस्तो भयो।
पोलिरहेछ।
अपरेसन गरेको यो काटेर माथि सिलाएको छ त।
जाए मान्छे बना।
अब बनिँदैन हौ मम्मी।
छ्या छ्या, यो के के बनाएको? साँच्चै सिएकै त रहेछ त।
कस्तो दुःख। आया भात खान पनि हुँदैन होला मलाई, अब एक दुई दिन भात नखानु
कहिले के गरेको मैले यो? यो खुर्क बनाइहाल जा। कुन चाहिँ बजियाले बनाएको, कहाँ बनाएको?
राम्रै हो बज्या।
यसलाई त गल्ती मारौँ कि क्या हौ?
मैले 50,000 दिएर बनाएको। आया कस्तो दुखिरहेको। अब जहिले यस्तै हुन्छ। सिलाएको नै कस्तो राम्रो हेर्नु न। यसलाई चाहिँ माथि फर्काएर सर्जरी गरेको क्या।
अब त मलाई छुचुन्द्री भन्छ मान्छेले, छुचुन्द्राको जस्तै ओठ फर्काइछ।
मम्मी आउनु न, राम्रो देखिएन।
म त मुन्तिर भाउजूलाई पनि त बोलाउनु पर्यो।
जानु बोलाउनु। कत्रै हुने होला।
घरमै आऊ है।
म बोलाउनु न, राम्रो देख्यो होला। भाउजूले त राम्रो भन्नुहुन्छ होला। भाउजूलाई त पर्मिसालाई पनि बोलाउनु नि त।
पर्मिसन छैन, पर्मिसनलाई पनि आउनु भन्नु।
किन बोलाउनु भएको हौ?
तेरो ओठ हेर्न नि।
पर्मिसालाई त थाहा छ नि त अहिलेको बारेमा, अहिलेको ट्रेन्डको बारेमा थाहा छ पर्मिसालाई।
म त नाटकहरूदेखि के गरेको होला?
किन बोलाएको हौ? राम्रो देखेको छैन,
50-50 हजार तिरेर यो तैँले के को नाटक गरेको अहिले?
राम्रो देखेको छैन।
म त भन्दै राम्रो लागेन, खाना मना आफ्नो ओठ जस्तो छ जस्तो।
कता तल्लोपट्टि हुनुहुन्छ कता?
यता यहाँभित्र आऊ न। हाम्रो माइलीले लोटस गरेको नि म त कुटेर मारिहाल्नु जस्तो लागिसक्यो। 50,000 तिरे कि अरे फेरि,
ल मरिएछ केमा हेरौँ ल।
क्रिम लगाएको छु क्या।
अनि सिएको अरे काटेर। देखा न त तेरो ओठ।
रुइराख्नु
कर
आमालाई प्र्याङ्क गर्दै
मोबाइल त प्र्याङ्क प्र्याङ्क
होइन
राम्रो भएन हजुर।
फेरि आउँछ
गोल्फेलीको उठ्छ भएछ।
छैन राम्रो त
ठेट्टरी छुचुन्द्राको उठेछ नि।
अनि यो के के गरेको?
के गरेको थियो?
कस्तो
अहिले खुर्र गएको थिएँ कि म त खै पथरी गरेर आउने भनेर गएको थिएँ, यस्तो पो गरेर आएको छ।
अँ त्यो के गरेको छुचुन्द्रा यस्तै हो त उठ्छ।
कोही राम्रो
बुटक्स क्या भाउजू, बुटक्स अपरेसन गरेको छ सानो।
त्यो त्यस्तै हुन्छ।
किन त्यसो गरेको हुन्छ?
अनि
खोइ म त अचम्म लाग्छ हौ बिमालाई, के भएको यो पागल भएको कि मान्छेले देख्दा के भन्छ?
त्यो के
राम्रै छैन।
म पहाडमा गोल फेलिङको त यस्तो गरेको त्यस्तो
अहिलेको तँलाई त थाहा हुनु त मुसी अहिलेको जमानाको बारेमा। बुटक्स
थाहा त हुन्छ तर राम्रो सुहाएन त, साँच्चै भन्नु सुहाएन।
अब राम्रो तँलाई हेर्न हेर कस्तो
कस्तो यस्तो
साँच्ची कस्तो नराम्रो देख्यो नि दिदी।
ठिक छैन भाउजू?
छैन।
अब यस्तै हो नि, यस्तै बनाएको।
ठेट पहिलेकै राम्रो त ठुट के बनाएको त्यस्तो ओठ राम्रो राम्रो त पनि दुखाइ दुखाइ अरे काटी काटी सिलाएर अरे।
म त चिया दिन्छु भनेको, जा गर फिर्ता गर भनेको दुख्छ भन्छ फेरि।
त के गरेको त ओठै राम्रो भएन नि तिमीलाई कति नसौतिलो भएछ। ठुट त्यस्तो पनि राम्रो बनाउने हो पैसा तिरी तिरी हेरेर
कति तिरेको अरे?
50,000 अरे कुन चाहिँ बच्चाले बनाइदिन्छ हौ यस्तो?
बुटक्स ब्युटिसियनले हौ।
आफू होइन हेर्नु, मलाई त राम्रो लागेन है साँच्चै।
यस्तो राम्रो हुन्छ यस्तो ओठ
म त बुबालाई पनि भनिदिन्छु अब गएर।
नभन्नु मम्मी,
म ज्वाइँलाई पनि फोन गरेर देखाइदिनु पर्यो।
के गरेको अनि यो यस्तो गरेर अरे।
ल गर्नु त तपाईँको ज्वाइँलाई बुटक्स गर्ने।
पछि यता दाँत यता मान्छेमा देखिँदो रहेछ कस्तो नराम्रो देख्यो माइली पनि छ्या।
सुहाएन साँच्चै।
ठिक, तँलाई त थाहा छ त बुटक्सको बारेमा।
ऊ झन् थाहा थियो कि तर यस्तो सुहाएन त मलाई।
धेरै राम्रो भएन है बहिनी, के गर्नु त्यत्रो पैसातिर बरु खाएर बस सुती सुती खानु नि।
के हो राम्रो, मलाई दिनु नि बरु 50,000 पैसा।
अन्त बरु हामीहरू नास्ता पो खानु
मस्त पो खान्थेँ म, बाटो चोरी गरेर खानुहुन्थ्यो त्यस्तो।
अहिलेको फेसनको बारेमा के
फेसन त्यत्रो ओठ काटी काटी यत्रो गरी गरी तिमीलाई कस्तो नसौतिलो भयो।
थाहा मलाई त थाहा यस्तो राम्रो गरिछस्।
यो दाँत पनि यता गिजा पनि देखिँदो रहेछ। अस्ति तिम्रो पाठा चाहिँ भएको थियो गोड खुँडो तिम्रो खुँडे पाठा के के मिस अरे के सिकाएको हो त विद्यार्थीले त्यस्तै सिकाएर भयो। ठट त्यस्तो पनि हुन्छ राम्रो, मलाई त मन परेन।
सुहाएन कसम सुहाएन।
म त पटक्कै मन पर्न म
यस्तो राम्रो लाग्यो
म तपाईँलाई
ज्वाइँलाई भन्नु
म त राम्रै थिएँ।
राम्रो देखियो यताको दोहोरा यत्रो यत्रो दाँत यता फिर्लिक्क देखियो, यता माथि गिजे
सबै कुरामा राम्रो भन्छु नि।
छुचुन्द्रा छुचुन्द्रा
यस्तो देखियो, त्यो पनि राम्रो हुन्छ। सुँगुरको थुतुनो त भयो, सुँगुर यहीँ गर्दा कस्तो हुन्छ।
बुटक्स हो भाउजू, एक दुई दिनमा अब राम्रो हुन्छ।
तेरो बाउको बुट्टा
लु राम्रै भयो तिमीलाई सुहाउँदै।
झन् भन्दैछ त टुसिङ्ग बुट्टा परे
आयो
पछारिदिनु जस्तो। अब ओठ बिगार्छस् अब अर्को के?
भनेको राम्रो देखेन साँच्ची।
साँच्चै मलाई त सुहाए राम्रो देखेन। साँच्चै अपरेसन गरेको छ, यो टाँसेको छ है क्या।
अनि अब के अरे आँखा बिगार
मर्नै कस्तो के गरेको पैसा तिरी तिरी नि दुःखमा म त साँच्चै ऊ पो गर्नु हुँदैछ, हामीलाई प्रेम गर्नुभयो भन्दैछु नि।
कसम कस्तो नसुहाउँदो देखिरहेको। पहिलाकै ओठ राम्रो थियो क्या, पहिला त कति राम्रो थियो।
होइन, मलाई थाहा छैन।
राम्रो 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 यो के गरेको नि बाबा तिमीले त म त
अहिले नदुख्ने सुई लगाइदिएको छ क्या
बनाउन चाहिँ मिल्छ मिल्दैन भनेर
जा त अनि डुल्न होला, बट्टा गरेर दुनियाँलाई देखाउनु जा।
यसै। हे आउनु न, के गरेर आएको हौ?
भनिदिँदो छ तँलाई।
बुटक्स गरेर आउनु 50,000 तिरेर।
जा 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 लु अब कसले राम्ररी भनिदिँदो रहेछ तँलाई। तेरो बाउ त्यस्तो, तेरो बाउले
हामी चाहिँ तपाईँले चाहिँ मलाई किन यत्रो साह्रो सरापेको?
सराप्छु त उता धन खानेको ओठ बिगारेपछि
दिदी पहिला जस्तो चाहिँ हुन्छ हुँदैन भन्नु त?
हुँदैन हौ अब
हुँदैन।
अब त्यस्ता त्यस्तै हुन्छ जहिले सुहाएन तिमीलाई।
यस्तै
ठोट गालामा यत्रो ठुलो ठुलोमा त्यो यो उठे त गयो अनि कति राम्रो हुन्छ।
ओठ त यस्तो हो साँच्चीकै त्यो खुलेवाला होइन।
बुटक्स गरेपछि यस्तै गर्ने हो नि त मुसी, ओठलाई ठुलो बनाउने।
राम्रो काटिवरी त्यत्रो घाउ दुखाएर बनाउनु पर्ने अरे।
ओ मम्मी आउनु न,
आउँदिनँ म।
नभनिदिनु है बुवालाई।
गाउँ तँ चाहिँ गएर गाउँभरि डुल।
कसले पिस देखाऊ पिस दामी छ पिस बनाएको त, तर त्यो
साँच्चै सुहाएन त,
कसम सुहाएन मलाई, नसुहाएकै देखेँ।
हाम्रो बुहारी हो दाँत निकाल्दाखेरि दाँत देखिँदैन त्यसलाई दिन पनि हाँस्ने रात पनि हाँस्ने एउटी महिला देखेको यहाँ त्यस्तो मान्छे कहाँ छ यहाँ हाम्रो गाउँमा भनेर कि एकचोटि कहाँ रोपाइँमा होला हौ।
पहिलाको जस्तो राम्रो थियो त्यो, पहिला त्यति राम्रो ओठ बिगार्नु।
अनि को भनेर राति पनि हाँस्छ, को चाहिँ हाँस्छ राति हाँस्छ। अब माइली बिला पनि त्यसै भनेर दाँत जतिखेर यहीँ भयो अनि
कस्तो मन दुखेको बेला।
दुखिरहेको आइदियो हामी जङ्गल जान आँटेका।
राम्रो देखियो भन्ने मुसी तँ त
ल राम्रो ब्युटिसियन अरे के बनाएको थियो बुटास बनाएको बुटाक जस्तै भयो भयो।
बुटक्स भयो।
दाँत यो गिजाउने यस्तो यस्तो देखिन्छ भने कति राम्रो हुन्छ।
त्यो नभन्नु है, 50,000 तिरेर गरेको।
ओठ बनाउनु च्याप्प नि, ओठ च्याप्प माथि माथि सबै फर्काउनु नि।
ए क्यामेरा त खुल्लै रहेछ नि त होइन?
यो ओठ पनि यो माथि गाला ठुला भयो, गाला पनि अलिक यता बनाएको भयो
त्यो क्यामेरा त मैले कि मम्मीको रिएक्सन कस्तो हुन्छ, तिमीहरूको रिएक्सन कस्तो हुन्छ भनेर त्यो क्यामेरा त
सुहाएन है दिदीलाई, सुहाएन, बन्दै सुहाएन।
ला त्यो
रिएक्सन,
गाइज
क्यामेरा राखिरहेको थियो
क्यामेरामा तपाईँहरूले मेरो रिएक्सन कस्तो भन्नुहुन्छ भनेर सोचेको थिएँ।
रस त क्यामेरा अन गरेको
र त कस्तो भन्नुहुन्छ पनि त राम्रो देखेन।
ल क्यामेरा बराबर गरेर राखिराखेको छ।
र त तपाईँहरूले राम्रो भन्नुहुन्छ होला भनेर सोचेर क्यामेरा अगाडि राखेको, तर भएन क्या।
जस्तो देख्यो त्यस्तै भन्नुपर्छ होइन। तर म त तपाईँलाई सबैमा राम्रो भनिदिन्छु नि, आजै हो नराम्रो भनेको।
हो किन भन्नु त?
राम्रो भएन बुढी, तिमीले जम्मै गर्दा राम्रो हुन्थ्यो, यसले गर्दा राम्रो भएन। अनि ओठ यताको ओठ यस्तो गरेको राम्रो हुन्छ आफै।
त्यहाँ ब्युटिसियनले त राम्रो घर भन्दै थियो त।
त्यसले त पैसा कमाउनुलाई राम्रो भयो भनिहाल्छ नि।
50-50 हजार रुपियाँ पैसा क्या भेट्दाखेरि त्यो यति सिलाएर यस्तो ओठ ठिक बनाइदिँदा कति राम्रो हुँदैन।
साह्रै स्वाद मेरो छोरीलाई।
मम्मी क्यामेरामा तपाईँ धेरै के के नबोल्नु है।
के बोलेको छु? कहाँ छ क्यामेरा?
उहाँ क्यामेरा अन गरेर पुरै राखिराखेको
होइन तपाईँले मैले यस्तो 50-50 हजार रुपियाँ खर्च गरेर आएर यस्तो बुटक्स गरेको देख्दा कस्तो रिएक्सन हुन्छ भनेर बनाएको।
तेरो बाउको रिएक्सन हुन्छ यहाँ आफूलाई थना खनाको ओठ बिगारेर यस्तो बनायो भन्ने मलाई भइराखेको छ। के को रिएक्सन?
त्यो टिकटकमा कतिको राम्रो राम्रो
होइन साँच्चै नराम्रो देखियो।
छिटो गएर फुर्ती गएर त्यो ओठ झारेर आइज।
छिटो झारिदिइहाल।
जस्तो छ जन्मिँदाखेरि त्यस्तै हुनुपर्छ। तेरो अनुहार मैले हेर्नु नपरोस् यो लोटस कि भोटस गरेको।
मर्नु यस्तो के अब रहेछ गोलफेनी गोठ भन्यो मैले, फेरि गोलफेनी गोठ जस्तो भयो कि
यहाँ आउनु न, नचिप गडा हेर्नु क्या राम्रो देखिन्छ।
हेर्दिनँ म यहाँ परैबाट देखिहाल्दिनँ, मेरो आँखा एकदम
अनि झार्नलाई मिल्दै मिल्छ।
मिल्दैन बुटक्स गरेपछि मुल्छ मिसी कस्तो डेन्जर भयो।
आमा त मिल्छ भन्नुहुन्छ त।
कति राम्रै देखिन् बहिनी, बहिनी हेर्नु त राम्रो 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 ओठ चाहिँ फर्केको फर्केको चिरेर फर्केको।
सबै गरेको त यहाँदेखि यतै सबै फर्काइदिनु नि। यति मात्रै किन फर्काएको त? फर्काउनै परेको थियो भने यहाँदेखि यता सबै फर्काउनु नि आँ पारेर।
आयो आयो
भक्क दिन्छ म यसलाई। के को नाटक हौ?
भिनाजु पनि चिन्नुहुन्छ।
यो त के गरेको ओठ मेरो बुढी राम्रै थियो, यो ओठ फर्के कहाँ कहीँ आइ भनेर होला भाग्छ होला ज्वाइँ पनि।
साँच्ची भन्दा
पहिलाकै राम्रो
गइहाल्नु न।
हुँदैन अरे हौ मम्मी, अब यस्तो हुँदैन नि त
हिँड्नु जाउँ तपाईँ
ए तिमी मलाई आऊ
मुसी।
ऊ त समातेर
ल। खोइ तेरो रियाक्सन के भ्या? बोलोटर कि बोलोटर कि बोलोटर तेरो बोलोटर
हेर
गाई
तेरो बोलोटर
म त क्यामेरा फर्काइदिने।
के लाग्यो टाँसेको मर्न नसकेका
टाँसेको रहेछ।
टाँसेको रहेछ, के लाएर म फर्केर टाँसेको रहेछ।
आचम
यो त्यो त
अघि नै
आमा यस्तो झुक्क्याएको
प्याङ गरेको हो नि भनेको
आमा पनि झुक्काएको रहेछ कि तपाईँलाई पनि थाहा थियो आमा।
यहाँनिर त्यहाँ ऊ लाएर नि ऊ यस्तो लाएर टाँसेको रहेछ।
थिएन नि, थाहा थिएन थाहा।
यो कस्तो केले यस्तो बनाएर
म थाप्नै सकिनँ क्या, अघि मैले आफूलाई देखेको थिएँ नि त। ए भगवान्,
ती कस्तो नराम्रो थियो अघि देख्यो ऊ
आयो आयो
अरे गर्दो रहेछ हौ माइली त।
आयो।
यहाँ के लाएर टाँसेको।
म त कस्तो रिस उठ्यो तिमीलाई पनि बोलाएको हो।
ए उहिले त्यो गरेको हो भन्ने त छ मलाई पनि यस्तो त नहुनु पर्ने, ऊ लाई टाँसेर बनाएको रहेछ नि त।
सुपर ग्लु लाउँदा यत्रो टाँसिँदो रहेछ हौ। हेर्नु त कस्तो टाँसिँदो रहेछ।
अन्त दाँत पनि यता गरेको देखियो कि
आया कस्तो पोलो, मेरो ओठै चुट्याइदिन्छन् भन्ने डर लागेर अनि खोजेँ नि हो। अब त
म त छुट्टै पो दिन्थेँ लाग्नु।
राम्रो देखिएन, बुटक्स गर्दा राम्रो नदेखिने रहेछ हजुर।
छ्याट राम्रो देख्दो रहेछ त के राम्रो।
साथीहरू मैले चाहिँ प्र्याङ्क धेर गर्न सकिनँ, यहाँ भाउजू र बुइनीलाई नि बोलाइकन छाडेँ, मेरो ओठै च्यातिदिनुहुन्छ भन्ने डर लागेर अनि मैले आफै ताने। अलि राम्रो भयो अब चाहिँ।
अब त अघिको भन्दा त कति राम्रो राम्रो
अब त राम्रो भइगयो नि। अन्त यस्तो अघि हेरौँ नि, यस्तो थियो नि अघि, यस्तो यस्तो गरेको कति राम्रो होइन।
म अघि सुरुमा हेरेर म हाँस उठेर फेरि म आयो परिचयतिर पनि बनाइदिउँ।
त्यहाँ फेरि यहाँ कालो कालो यस्तो पनि गरेको राम्रै। म त हो नै भने नि रियालिटी
उयो भाउजू उयो मम्मीले
मैले त हो नै भने
मेरो
अनि कसले सोध्छ त यस्तो गर्छ भनेर, कहिले कसैले सोध्छ त?
सोचेको थिएन भने अन्त
अनि
आमालाई साँच्चै थाहा थिएन।
के गरेको मैले पनि यस्तो गरेको
थिएन नि हौ।
मम्मीलाई चाहिँ कसरी थाहा हुन्छ न त भाउजू तपाईँ बोलाउनुहुन्छ त।
म पर थिएँ होइन, अनि बोलायो मलाई,
अहिले भर्खर स्कुल पुगेर आएको नि त म, छिटो आएँ नि त आज।
अनि बोलायो। अनि बोलाएपछि किन भने कतिखेर आइसक्यो भने अहिले आएपछि मुख छोपेको छोपेकै छ होइन। अनि निकै बेर भइसक्यो, किन मुख छोपेको भने मैले।
के लाग्यो अरे तिमीले अहिले?
सुपर ग्लु लाएर टाँसेको क्या भाउजू, अहिले पनि म टाँस्दिउँ।
ए अन्त कालो पनि देखियो, यस्तो पनि गरेको देखियो कि ठट्टे।
म त यो दिदीले नि
अनि म त रेला गरेको होला भन्छु।
म चाहिँ अघि प्रेम गरेको हो कि भन्छु, फेरि यहाँ कालो देखेँ कि कालो देखा हो कि पनि भन्ने भयो नि।
कस्तो मलाई टाँसिँदो रहेछ हौ, टाँसिँदो रहेछ लास्टै।
अनि कालो मैले नजिकै चाहिँ आएर हेरिनँ कि, परपरै हेरेँ।
आयो
हेर्दाखेरि यहाँ उ गरेको छ, कहाँ कालो लगाएको छ भन्छु फेरि।
यो अघिको ओठ हेर्नु अनि अहिलेको ओठ हेर्नु।
ओठै रातो हो छ्या, कस्तो देखिँदो रहेछ हौ छ्या।
घाम हुन्छ नि यहाँ नगर नि फेरि। अनि उठे कति राम्रो भयो ती हेर त अहिले यता अलिकति बिजोरी देखिन्थ्यो, अस्ति बाख्रा थियो,
भाउजू र बहिनी पनि प्र्याङ्क बनाउन सफल भए। कस्तो लाग्यो त ओठ चाहिँ, कस्तो लाग्यो त?
अहिले ठिक लाग्यो।
म त भयो जस्तो लागेको थियो कि, तर तपाईँको सपोर्ट दिएको।
हुन्छ मुसी।
मलाई यो मोबाइलमा त छ होइन नै भने मैले सम्झेँ, तपाईँले हेरि देखिनँ कि उहाँ त्यो उता देख्दै देखिनँ नि।
मैले त दिदीको सपोर्ट दिएको है गाइज।
मुसी सुरुमा त प्र्याङ्क भएछ भइनस् नडाटी भन्दा।
सुरुमा चाहिँ भयो, अनि त्यसपछि थाहा पाएको थिएँ मैले, यहाँ देखेँ नि त
इ थाहा पाउँछस् तैँले यहाँ अहिले के लगाएको छु भन्ने कसरी के थाहा पाउँछस्?
ए त्यो लगाएको त रू नै भएन नि।
त्यो त दिमागमै आयो।
अनि
मैले हो अनि भरे मात्रै रियली नै भएछ भने।
त्यसले त दिदी पहिलाकै राम्रो थियो, तपाईँलाई म जहिले राम्री भन्थेँ नि होइन, तर आज राम्री देखिएन अरे। सो साथीहरू भ्लगलाई यहीँ अन्तिम गर्न चाहन्छु।
ओइ